सबै पुरा यो साइडबाट ओभरटेक गरिदिएँ मैले। ऊ यहाँ केटाहरू बसिरहेको छ है, नजिकबाट गइदिउँ है, तर्स्यो होला यार। 134 गइदियो क्या, ऊ पनि नजाने हामीलाई पनि जानु नदिने यार, त्यस्तो गरेर कहाँ हुन्छ, यस्तो डराएको भने यार। Do not use cellphone while driving. कसैलाई आरसिसी घर चाहिएछ, कसैको खुसियाली जिन्दगी यसैमा छ, हो कि नै? जो जहाँ छ त्यसलाई उतै रमाइलो हो क्या। अल the way from Kosi पुल है। वा कस्तो घुम्तीमा घर रहेछ त्यो बाबुले मलाई कस्तो हेरेको। अब यहाँ माथिबाट हेर्छ है, हेर है, हल्का हात हल्लाइदिन्छ है, ऊ यहाँबाट देखिन्छ कि। ए त्यहाँ भ्लग गर्ने भनेर हिँडिसकेपछि होइन, लाइभ भ्लगिङमा चाहिँ स्टार्ट गरिसकेपछि चाहिँ हामी चाहिँ ब्याट्री भयो, अनि चार्जर भयो, पावर ब्याङ्कहरू भयो, मेमोरी कार्डहरू भयो, एक्स्ट्रा एक्स्ट्रा चाहिँ लिएर हिँडिराख्नुपर्छ क्या। धरान 43, धनकुटा 90, मल्याङ 151, अर्को कुन हो थियो, काँकडभिट्टा 156 हो क्या। ल साथीहरू जाउँ है जाउँ, आजको भ्लग अब कन्टिन्यू हान्नुपर्छ। अस्ति ऊ त्यहाँ कहाँबाट फर्केको, ए ढुङ्गा रहेछ यहाँ यार, पछाडि माइक्रो आइरहेको थियो, नभए म रोकेर भए नि टिपेर साइड लगाइदिन्थेँ यार। म फेरि धेरै नै कुदेर गइहालेँ क्या। अस्तिको पालि म यहाँबाट ओए भाइ ए बाबु के हो यस्तो कुदी कुदी कुरी कुरी भन्नुपर्ने ठाउँमा कुदी कुदी। यहाँ माथि अस्ति पनि चेकिङ थियो के, आज चेकिङ नपरोस् यार। ओ भाइ साहब ए चेक गरो। ऊ त्यो गाडीको पछि पछि जानुपर्छ, गाडीको पछि पछि गएपछि लुक्न पाइन्छ, कट्न पाइन्छ होइन, नभए फेरि चेकिङमा परिन्छ क्या। अब आइपुग्नु लागिसक्यो, चेक हुने ठाउँहरू आइपुग्नु लागिसक्यो, यो घुम्तीभन्दा उ त्यहाँनिर त हो नि। म अस्ति कहाँबाट फर्केको, ए यहीँ चेकिङ भइरहेको थियो अस्ति है। ए होइन होइन, ऊ त्यहाँनिर चेकिङ हुँदै थियो, अनि म यहाँबाट फर्केको, यता कताबाट फर्केको हो, ऊ त्यहाँनिर चेकिङ हुँदै थियो क्या। सो जो जो चाहिँ मेरो चाहिँ रेगुलर अब सब्सक्राइबर्स भ्युवर्सहरू हुनुहुन्छ नि उहाँहरूलाई थाहा छ। हुन त ट्राफिकको बोर्डको साइनहरू पनि यहीँ रहेछ होइन, त्यो यहीँनिर चेकहरू गर्नु हुँदो रहेछ कि प्रायः जसो। ओहो उताबाट तलबाट उकालोबाट हालिराख्नु भयो है, यस्तोमा चाहिँ हेरेर गाइज हेरेर फेरि सुइकाइदिएला नि, लास्ट हेर्नुपर्छ कि साथीहरू। अब राइड गर्नु भनेको सजिलो काम होइन नि त यार, दुई पाङ्रामा गियर, एक्सिलेटर, ब्रेक, क्लच सब चलाउँदै बाटो हेर्दै घुम्तीमा अब ज्यानलाई ढल्काउँदै होइन मेन्टेन गरेर चलाउनु पर्ने हुन्छ। त्यही भएर होइन सुपाडे, यो ठाउँको नाम हो सुपाडे, यो ठाउँको नाम हो सुपाडे, हुनु नै रक्सी खाने ट्वाके अनि जुवाडे। हल्का हल्का चल बल यतातिर राम्रो रक्सी पाउँछ होला अरे, लोकल गाउँघरको प्योर। इटरी 48, ए अब यताबाट त धरान नजिक रहेछ नि त, अनि इटरी 48 रहेछ, धरान अघि 50 कति देखाइरहेको थियो अघि नै। हुन त इटरी त यताबाट हामी झर्नु पऱ्यो नि त, धरान त सोझै गएपछि पुगिहाल्यो। बात त्यस्तो रहेछ गाइस है, म भने सम्झिन नरहेको। ल अब यो ठाउँ पनि मेरो कम्प्लिटै भयो कि एक हिसाबले, आउँछु सोचेको थिएँ आएँ पनि होइन।
त्यही हो। अब NS 400 अब आउन अलिक टाइम छ कि, अब नेपालमा कहिले आउँछ तैँले नै किन्ने हो कि गाइस। धेरै हतार गर्नु हुँदैन यार। अब कमसेकम पनि 6 लाख जतिको रेन्जमा त आउँछ होला। अबको पालि नयाँ अपग्रेड भएर आयो भने 6 लाख पर्ने बाइक त हल्का कुरौँ न यार, लेसी राम्रै लिनु पऱ्यो नि होइन। हाम्रो NS 200 पनि कन्सा कमै क्या, यो पनि अक्खा छ नि यो त। म त बवाल मनपर्छ, रोकेर एकछिन भिडियो फोटोहरू हेर्नुपर्छ। ओइ ओइ चरा, दुइटा यता एउटा यता यार। सो जिन्दगी यस्तै हो, जसको जहाँ बन्छ त्यो त्यतै उड्नुपर्ने हुन्छ क्या गाइस। वाह है, कसैलाई आरसिसी घर चाहिएछ, कसैको खुसियाली जिन्दगी यसैमा छ, हो कि नै? जो जहाँ छ त्यसलाई उतै रमाइलो हो क्या। जिन्दगीमा अरू जेसुकै गर्नुहोस् होइन, मेहनत गर्न नछाड्नु। तपाईँको सपनाको अघि होस् या पछि लाग्न नबिर्सिनुहोस् होइन। त्यही हो, जे कुराले तपाईँलाई खुसी दिन्छ, खुसी दिलाउँछ नि त्यही गर्नुहोस्। पुरा यो साइडबाट ओभरटेक गरिदिएँ मैले। ऊ यहाँ केटाहरू बसिरहेको छ है, नजिकबाट गइदिउँ है, तर्स्यो होला यार। 134 गइदियो क्या यार, यहाँ ड्रम रहेछ फेरि। दामी स्पिड गएको अघि त है, अझै धेरै जान्थ्यो क्या, बाटै सकिहाल्यो। 4 गियरमा छ क्या अहिले। यस्तो बाटोमा त 4 5 6 4 5 6 नै हो क्या। We make your adventure fun. Guys यो भ्लग चाहिँ म उसमा टुङ्ग्याउँछु बाह्र क्षेत्रको पुलमा है, लाल बजार गाइज, लाल बजार। अनि जहिले पनि घुम्तीमा के सुताएर चाहिँ नमोड्नु है, घुम्तीमा चाहिँ हल्का भनौँ न ठिक्कको वेमा जानुपर्छ क्या। ए भन्नाले सुताएरै मोड्ने हो भन्न खोजेको, तर चाहिँ स्पिडमा नमोड्नु क्या। इटरी 43 रहेछ। वा अति दामी देखेको है, बल्ल हल्का घाम लाग्यो। त अँध्यारो थियो यार मौसम पनि के, लास्टै पानीले रुजाउला जस्तो डर लागिरहेको थियो। कजवेमा चाहिँ के हुन्छ भने योभन्दा माथि चाहिँ खोला नालाहरू बग्छ क्या, पानीहरू बग्छ होइन, त्यही भएर चाहिँ यस्तो स्लो भएको हुन्छ क्या। ओहो पुल हेरौँ न, दामी छ है, दायाँ बायाँ पुरा जङ्गल मौसमहरू होइन, सफा ठाउँ, राम्रो गाउँ। बाटो हेर्दा खुल्ला देखे पनि होइन, यस्तोमा झन् सेफ हुनुपर्छ यार। यस्तोमा हालिदिरहेको हुन्छ। कसमकै 108मा गुड्दा पनि त्यस्तो स्पिड गुडे जस्तै फिल भएन के। वा कस्तो राम्रो घरहरू है, टिनले छाएको, निलो टिनले अनि काठहरूले धानेको दुई तले ट्याक्क। भुइँको तलमा चाहिँ अब खासै केही नै पार्किङहरू जस्तो राख्ने, हल्का सानो सानो पसल टाइपको राख्ने रहेछ। माथि चाहिँ अनि बस्ने सुत्ने खालको हुने रहेछ कि यहाँ। ल यो पुलमा चाहिँ कसले अगाडि जान्दैन, कटारी खोला पुल रहेछ नि त्यो त। वा जमानामा है यहाँ ब्याडमिन्टन खेल्ने कोर्ट बनाएको रहेछ, उपयोगमा भने आउन सकेको छैन।
त कुदाउनु आफ्नो लेनमा के गाइस, अरूको लेनमा होइन के, आफ्नै लेन च्यापेर चलाउनु पर्ने हुन्छ है। पार्क रहेछ नि त यहाँ। ओहो के हो यहाँ डेटिङ सेटिङ चल्ने रहेछ क्या हो। ओहो एकदम रन हो के अरे, कहीँ रोक्ने होइन होइन, कुद्दैछ कुद्दैछ क्या नन स्टप। म यार एकचोटि पनि झरिनँ होला यार घरबाट बाइक चढेपछि। फाइनली मेरो यहाँ चाहिँ अब ब्याट्री सकिएको थियो है, ब्याट्री चेन्ज गरेँ। अहिले चाहिँ हामी यता बुद्ध चोकमा आइसक्यौँ होइन है। बुद्ध चोक आउनु भन्ने बित्तिकै हाम्रै दमौलीतिर पनि याद आइहालेको के। ल यता चाहिँ हल्का गर्मी गर्मी सुरु भइसकेको छ है, उतातिर शीतल ठाउँ थियो। वाउ कस्तो राम्रो देखेको यो ठाउँहरू है, कस्तो राम्रो कस्तो राम्रो कस्तो राम्रो ठाउँ अनि गाउँ। ल साथीहरू भ्लग लामो भए पनि अब के गर्नु है, बाटो यस्तो छ, ऊ पनि नजाने हामीलाई पनि जान नदिने यार, त्यस्तो गरेर कहाँ हुन्छ। कस्तो डराएको भने यार। Do not use cellphone while driving. ल बजार क्षेत्र छ, अलि ठिकै जाऊँ है भन्ने हो के अरे। रामपुर आइपुग्यो नि त, के हो यो पाल्पाको रामपुर हो क्या, यशोदा खोला पुल हो। यसरी मिलेर हिँडौँ है दिदीबहिनीहरू। कुन ठाउँ आइपुग्यो, राम्रै ठाउँ आइपुग्यो क्या यार। वा यता चाहिँ राम्रो राम्रो घरहरू हुने रहेछ है, राम्रो रहेछ यो ठाउँ। के हो ठाउँको नाम चाहिँ? रामपुर पछाडि, अघि त्यहाँ रामपुर पढेको होइन, कस्तो बिर्सेको भने। वा ल है ल ल है टेम्पो म नि एउटा टेम्पो किनेर अब चलाउनु पर्ला जस्तो, बाइकमा झ्याउ लाग्यो क्या अब। इलेक्ट्रिक टेम्पो किन्ने, पैसा नि कमाइ हुने होइन, कपाल सपाल पनि झर्दैन नि त हेलमेट लाउनु परेन भने। ल साथीहरू हल्का अगाडि भेटौँ है। सकभर मैले अब खार खोला पुल सकभर सबैको अब घरहरू देखाइदिउँ भनेर हो है। सबै सिएटको टायर भए अरू किन रोज्ने, यस्तो राम्रो ब्रेकिङ छ। भर्खर बचायो मलाई, पछाडिको ब्रेक हानेको भने त अगाडि अब उसै थियो होइन, सिएटको टायर थियो, क्या मिठो ब्रेक लाग्यो क्या। तर ओ भाइ कन्टेन्ट मिल गया, कन्टेन्ट मिल गया भयङ्कर। ओए यहाँ चाहिँ रेस पर्छ क्या हो यार, उनीहरू कुदी कुदी गइरह। ओ भाइ ओ भाइ 220 भर्सेस NS होला जस्तो है, हुँदैन होला ऊ बच्चा अनि वाइफसँग जस्तो लागिरहेछ। जरायो खोला पुल जरायो। तर यो आजको दिन चाहिँ अघि भर्खर के त्यो एक्सिडेन्ट हुन लाग्थ्यो नि, त्यो चाहिँ भनौँ न सोचेकै थिएन क्या, धेरै पछि यस्तो भएको यार, यस्तो होला भनेर मैले अब माइन्डबाटै धेरै हटाइसकेको छु क्या। यस्तै हो साथीहरू, ओभर स्पिडिङ गरियो भने केही न केही त हुन्छ नि, कि छिटो पुगिन्छ कि लडिन्छ मरिन्छ होइन, केही न केही त हुन्छ नि त। अब स्लो गयो भने चाहिँ अब जोस भनौँ न सेफ हुने चान्सेस बेसी हुन्छ, एक्सिडेन्ट हुने चान्सेस कम हुन्छ होइन, त्यो त तपाईँलाई पनि थाहा छ नि। तर मजा यसमै छ होइन, मनलाई कन्ट्रोल गर्न कहाँ सकिन्छ यार, कन्ट्रोल गर्न सक्ने भए पुलिस प्रशासन हुँदैन थियो क्या गाइज।
ट्राफिक रुल्स रेगुलेसन्सहरू हुँदैन थियो के, कन्ट्रोल गर्न सक्ने भयो। यो यस्तो के पछि पछि पाइपलाइनहरू अब पिच बाटोहरू खनेर लिएर गइदिरहेको हुन्छ नि, त्यसपछि बाटो बिग्रिन्छ क्या। त्यही भएर चाहिँ अब त्यही हो, पानीको पाइपलाइनहरू, कलभर्टहरू, कजवेहरू यस्तो चाहिँ पहिले जमानामै बनाइहाल्नुपर्छ क्या। बाटो ढलान हुनुभन्दा पहिला, बाटो पिच हुनुभन्दा पहिल्यै होइन, यस्तो ड्रेनेज वर्कहरू चाहिँ भइसकेको हुनुपर्छ क्या। घरिघरि बनेको बाटोले बिगार्दै उ गऱ्यो भने त यस्तो त्यो टाँसेको जस्तो देखिहाल्छ नि होइन, प्याच रिपेयर गरे जस्तो देखिन्छ क्या। गर्मी सिजन छ, पानी सानी पिउनु होला, किप your self hydrated है। अब जीवनजल पानी कहिले कहिले पिउनुहोस् होइन, कतिलाई फेरि भोमिटिङ जस्तो नि फिल हुनसक्छ कि फेरि जीवनजल पानीले। जे पिउन सही लाग्छ, उचित लाग्छ त्यही पिउनु। अब त आइपुग्नु लाग्यो होइन, अब त आइपुग्नु लाग्यो क्या अरे, बारा क्षेत्र आउनुपर्ने हुन्छ है अब त। ए आज त्यो एउटा त्यो प्रायः जसो धरानतिरको मान्छेहरूले राख्ने एउटा ठाउँ छ कि, त्यो प्याराग्लाइडिङ गर्ने ठाउँतिर पनि गइदिउँ क्या यो ठाउँ आउँदा आउँदै। पछि भने कहिले कहिले त्यस्तै हो होइन, रात परिहाल्छ जसरी पनि घर पुग्दाखेरि। त्यो ठाउँ पनि भ्लग गरेर भिडियो बनाएर जानुपर्ने हुन्छ होला। राइट, गर्मी छ है। ओए यस्तो रहेछ यहाँ त, साङ्गुर रहेछ। उताबाट के आएको छ, एम्बुलेन्स छ, आउनु दिउँ न त उसलाई पहिला। अय्या त्यो जुत्ता लाउनु पर्छ क्या, त्यो ढुङ्गा उछिटेर मेरो जुत्तामै लागेको हेर्नु न, त्यहाँ जुत्तामा हल्का दाग पऱ्यो नि ऊ त्यहाँ चुच्चोमा, त्यो ढुङ्गा उछिटेर ठोकेको क्या, भित्रसम्म दुख्यो क्या। भने सोच्नु त जुत्ता नलागेको भए के हुन्छ। सो त्यही भएर ग्लोभ्स, जुत्ता होइन, अब अरू सक्नुहुन्छ निगार्डहरू लगाउनुहोस् होइन, घुँडाको प्रब्लम हुँदैन, चिसोले हान्दैन होइन। अनि अरू चेस्ट गार्डहरू लगाउनु, अनि हेलमेट त अब लाउँदिनँ भने पनि लाउन परिहाल्यो, न चिट काटिदिइहाल्छन् होइन, आफ्नै लागि लाउने हो कि फेरि भन्ने भयो। के हो यो भैरवा खोला पुल हो? वा कस्तो घुम्तीमा घर रहेछ त्यो बाबुले मलाई कस्तो हेरेको। अब यहाँ माथिबाट हेर्छ है, हेर है, हल्का हात हल्लाइदिन्छ है, ऊ यहाँबाट देखिन्छ कि ए त्यो नदेखेन यार। वा कस्तो यो घर दामी देखेको घुम्तीको घर, महल कुन ठाउँ आयो यो महल भन्ने ठाउँ रहेछ, रङ्ग महल। त्यही भएर यस्तो कि अब भ्लग गर्ने भनेर हिँडिसकेपछि होइन, लाइभ भ्लगिङमा चाहिँ स्टार्ट गरिसकेपछि चाहिँ हामी चाहिँ ब्याट्री भयो, अनि चार्जर भयो, पावर ब्याङ्कहरू भयो, मेमोरी कार्डहरू भयो, एक्स्ट्रा एक्स्ट्रा चाहिँ लिएर हिँडिराख्नुपर्छ क्या। नभए भन्नु न अब यत्रो लामो बाटो डुल्यो, अब सबै ठाउँको म त ढुक्क ताले भिडियो बनाइदिइरहेको छु नि त, मलाई त केही छैन, प्रब्लम छैन नि त। आफ्नो चाहिँ हात हतियार चाहिँ होइन पुग्नुपर्छ कि इनफ तरिकाले, बल्ल मजा आउँछ त। अनि अब भन न म सबै बाटो अहिले म मेरो गाउँ सबै भ्लग पुरै नन स्टप हान्यो भने नि मलाई पुग्छ क्या सबै कुराले क्या। मैले चाहिँ यस्तोमा चाहिँ लगानी चाहिँ सही हानेको कि गाइस सुरुबाटै क्या, कमाइ त मैले कमाएको छैन होइन, तर लगानी चाहिँ मैले खत्रै हानेको। ड्रोन किनेँ, गोप्रो किनेँ, ए मेरो झोलामा त इन्स्टा 360 पनि छ अहिले पनि, त्यो त मैले जोडेकै छैन, त्यो राखेर पनि भ्लग गर्नुपर्ने यार, मजा आउँथ्यो होला। ल साथीहरू आयो त है, ठाउँ आयो त, अब त बारा क्षेत्र त आयो त। अनि यहीँबाट तल गएपछि त बारा क्षेत्र हो त अनि यार। अब इन्स्टा 360 राख्नु पऱ्यो यार, कहाँ राख्ने त अनि, यहाँ राख्नु पर्ला जस्तो है। वा कस्तो राम्रो देखेको है यो, यहाँ माथि राखौँ न है।
कस्तो राम्रो देखेको। ल साथीहरू बिजोग भयो त एउटा, म त गोप्रो अनै गर्न बिर्सेको रहेछु। ल रमाइलो छ है, रमाइलो छ। All the way from Kosi पुल है साथीहरू। कस्तो छोटो लाग्यो यार आज यो पुल त यार। एकचोटि फेरि गएर आउँ है यो ठाउँमा चाहिँ। ल भिडियो हेर्दै गर्नु होला, कहिले त मामाहरू हुन्छन् नि, चेकिङ हान्छन् फेरि यार। धरतीको पहिलो तीर्थस्थल भनेको यता रहेछ नि त। अनि हामी एकचोटि चाहिँ फेरि यता गएर आउँ है। मामाले अब एक लुक छानिसके, ल्याङ हान्ला जस्तो। ल यहाँ फोटो सेसन गजबको भइरहेछ है, गजबको। वाउ। ल अति दामी है कोसी पुल। म किन फर्काएको थाहा छ, मेरो गोप्रोमा यो क्लिपै थिएन कि। ल साथीहरू अब हामी यहाँबाट अब चाहिँ इटहरी धरानतिर फर्किन्छौँ है त। भिडियो हेर्दै गर्नु होला, कुदेर जाउँ है। Hey guys, what's up? Once again, welcome into the channel all the way from Kosi पुल है। यसो दुई हात छोडिदिउँ न यहाँ पुलमा, फेरि मामाहरूले हेर्छन् फेरि, फेरि मामाले मलाई ल्याङ हान्छ। ल साथीहरू, thank you so much for watching our video for today. Lots of love and Moto Vlogs. Take care, have a nice time. Bye bye.